क्रेज त अत्यन्त नै यो पहिला पहिला फिल्मको हिरोहरू आउँदा यस्तो हुन्थ्यो, आज के हो?
दर्शकवृन्दहरू, अहिलेको हर्का साम्पाङको इटहरीको क्रेज यो छ। यहाँहरूलाई
तपाईँलाई फोन नउठाउने।
तपाईँलाई फोन
यहाँहरूलाई धेरै लामो प्रतीक्षाको घडी अन्त्य भइसकेको छ र अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। हाम्रो राष्ट्र लागि म ताली बजाउन गर्दछु। हामीले अब यो हाम्रो देश बनाउने वैकल्पिक शक्तिको रूपमा हामीले पहिचान गरिसकेका छौँ। यसर्थ धेरै लामो प्रतीक्षाको घडी पनि यहाँहरूले केही जसो नमानिकन अहिलेसम्म धैर्य धारण गरिरहनु
दर्शकवृन्दहरू, अहिले मेरो साथ स्टेजमा चढ्दै हुनुहुन्छ।
धैर्य धारण गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँ स्टेजको सिँढीमै हुनुहुन्छ। यत्रो जनसङ्ख्याले उहाँलाई माया गरिदिनु भएको छ। नेपाली नारीको मनमुटुमा बस्नु सफल हुनुभएको छ। आदरणीय दर्शकवृन्दहरू, हिजोको दिन र आजको दिनको सन्दर्भमा मेयर हर्क साम्पाङ भनेर बुझिदिनु भएको छ। आदरणीय दर्शकवृन्दहरू र
हाम्रा प्रमुख अतिथिज्यू लगायत अन्य हाम्रा पाहुनाज्यू अतिथिज्यूहरूलाई म कृपया ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै
विनम्र अनुरोध गरिन्छ। जति पनि बाहिर बस्नु भएको छ नि भित्र आएर बसिदिनु
म अब आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने अनुमति चाहन्छु। आज मिति 2082 साल 7 महिना 26 गते बुधबारका दिन यस इटहरी उपमहानगरपालिका वडा नम्बर 20 स्थित तररा बास्केटबल ग्राउन्ड सगरमाथा क्लबको प्राङ्गणमा यो हाम्रो श्रम संस्कृति पार्टी इटहरी उपमहानगरपालिका अन्तर्गत पर्ने वडा समिति गठन कार्यक्रमको घोषणा, वडा समितिको घोषणा गर्ने कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि हाम्रो श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री धनकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री धनकुमार राईज्यू। यसै गरी आजको हाम्रो यस वडा सभा घोषणा कार्यक्रमलाई सभ्य र भव्यताको साथ सफल पार्नको लागि र हाम्रो निम्तोलाई स्वीकार गरी हजारौं कार्यव्यस्ततालाई पनि थाँती राख्दै यो हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरी पाल्नुभएका हाम्रा श्रम अभियानी यो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा पार्टी प्रवक्ता
आदरणीय दर्शकवृन्दहरू, आज तररा बास्केटबलमा अहिले भेला भएका जति पनि श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर साम्पाङ राईज्यू उपस्थित भइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै मान्छेका भिडहरू खचाखच देखिन्छ।
केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसलाई नियन्त्रण गर्नु गाह्रो भएको छ प्रशासनसँग पनि। आदरणीय दर्शकवृन्दहरू, यसरी नै सम्पूर्णलाई टिमका भएका देख्न सकिन्छ।
यसै गरी केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका नगर अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस कार्यक्रमको निम्तोलाई स्वीकार गरी पाल्नुभएका खस क्षेत्री एकता समाजका अध्यक्ष भूपू सैनिक क्लब तरराका वरिष्ठ सल्लाहकार श्री तेजबहादुर अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो श्रम संस्कृति पार्टीका कमान्डर श्री क्युआरटी कमान्डर श्री ज्ञानु चामलिङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म भूपू महासङ्घ नेपालका उपाध्यक्ष संयुक्त भूपू सङ्घ सैनिक क्लब तरराका सल्लाहकार श्री किशोर कुमार राईज्यू केके भनेर उहाँलाई हामी चिन्दछौँ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई आयोगका इटहरी उपमहानगरपालिका 19 र 20 संयुक्तका अध्यक्ष तथा इटहरी उपमहानगरपालिका वडा नम्बर 19 का वडा श्री इन्दिरा राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो हात छैन, राम्ररी पड्काउने हात।
यसै गरी वरिष्ठ समाजसेवी
फर्काएर त कहाँ हुन्छ।
सर्जन श्री रामप्रसाद राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री रामप्रसाद राईज्यू, उहाँलाई म स्टेजमै आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु।
बास अहिले ताली हाम्रो हात बजाउनु पर्छ है फेरि।
यसै गरी किराँत राई आयोखाका पूर्व अध्यक्ष इटरी बिचका श्री नागदन राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
स्याबास,
यसै गरी
हात हाम्रो जहिले पनि चल्नुपर्छ है फेरि।
वरिष्ठ समाजसेवी श्री दोर्ती चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साना किसान बचत तथा ऋण सहकारी संस्था शाखा इटहरीका अध्यक्ष श्री भानु चौधरीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। यसै गरी समाजसेवी अभियन्ता
यसरी हाम्रो
श्री राजेश खिमदिङज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भवनहरू यस्तो छ।
यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरू कृपया ताली बजाउन कन्जुसाइ नगरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
स्याबास,
धन्यवाद। सम्पूर्णलाई नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, आजको कार्यक्रमको प्रमुख आकर्षित व्यक्तित्व श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, डाइसमा आसीन सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, शान्ति सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीहरू, पत्रकारज्यूहरू र यस श्रम संस्कृति पार्टीको वडा समिति गठन कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म इटहरी महानगरपालिका वार्ड नम्बर 19 को जनप्रतिनिधिको नाताले यहाँहरूलाई हार्दिक हार्दिक सेवा तथा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज यहाँ इटहरी महानगरपालिकाको 20 नम्बर वडा स्थित श्रम संस्कृति पार्टीलाई अवलम्बन गर्दै वडा कार्य समितिहरू गठन गर्नको लागि हर्ष उल्लासका साथ यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई म फुलको मालाले अथवा फुलको गुच्छाले स्वागत गर्न नसके पनि केही शब्द रूपीहरूले म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा नमस्कार पनि व्यक्त गर्न चाहन्छु। हामी विगत लामो समयदेखि विभिन्न राजनैतिक दलहरूलाई निहालिरहेका छौँ। नेपाली काङ्ग्रेसले विकास गर्ला कि, नेकपा एमाले पार्टीले विकास गर्ला कि, माओवादीले पो गर्ला कि, रासपाले पो गर्ला कि भनेर हामी धेरै लामो समयसम्म विकासको खोजीमा तपाईँ हामी पर्खेर बस्यौँ र कुनै पनि पार्टीबाट विकासको एउटा आधारहरू नदेखिएकोले गर्दा अब हाम्रो एकमात्र पार्टी श्रम संस्कृति पार्टीलाई हामीले जो धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ श्रम पिता, उहाँले निर्वाचित भएको 3 महिनामा 98 दिनमा धरान उपमहानगरपालिका एउटा पानीको खान नपाएर, पानी खान नपाएर काकाकुल भएका सहरलाई अहिले सबै घर परिवारलाई पानी पुर्याइदिइराख्नु भएको छ। र अहिले उहाँले धरानमा धेरै ठाउँमा विकासहरू गरेर देखाइराख्नु भएको छ र केही गर्न पनि खोजिराख्नु भएको छ, गर्न पनि लागिराख्नु भएको छ। र त्यसो भएकोले गर्दा अब देशमा विकल्प हर्क साम्पाङको श्रम अभियान बाहेक कुनै पनि पार्टी नभएकोले म पनि 2074 सालको निर्वाचित इटहरी महानगरपालिकामा एउटा कार्यपालिका सदस्य भएर काम गर्ने अवसर पाएको र 2079 सालमा पनि फेरि महिला सदस्यमा निर्वाचित हुन सफल भयौँ नेकपा एमाले पार्टीबाट। र यी विभिन्न पार्टीहरूबाट चाहिँ देशको निकास र विकास नदेखेको हुनाले अब श्रम संस्कृति पार्टीलाई नै अँगाल्नुपर्छ। हामीले यो समयमा उहाँलाई चिनेनौँ भने हामीलाई भावी पुस्ताले अवश्य पनि सराप्ने छ भनेर म निर्णय गरेर नेकपा एमालेको पार्टीलाई मैले छोडेर म श्रम संस्कृति पार्टीमा आजको दिनदेखि प्रवेश गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अबको दिनमा तपाईँ हामीले हाम्रो जनचेतना स्तर उठाउनु पर्यो र हामी जाग्नु पर्यो कि देश बनाउने हामी नै हो। यहाँ विदेशीहरू आएर देश बनाउँदैनन्। देश बनाउने भनेको यही ठाउँमा हामी जन्मिएका, यही ठाउँमा हुर्के। देशको निकास र विकास नदेखेको हुनाले अब श्रम संस्कृति पार्टीलाई नै अँगाल्नुपर्छ। हामीले यो समयमा उहाँलाई चिनेनौँ भने हामीलाई भावी पुस्ताले अवश्य पनि सराप्ने छ भनेर।